बुझ्दैछु होला, अब चेस गर्नु।
ल चेस ल।
ल है साथीहरू ल।
होटल स्टो एन्ड प्लेस म चाहिँ दामी छ यहाँनिर भ्यू चाहिँ।
ल है मेरो माइलो भाइले झ्याप पार माछा ल।
है हाम्रो राजन कमरेड सरले चाहिँ हाम्रो यहाँ माछा समाएर लगाइराख्नु। ल हाम्रो अनिल कमरेडले फेरि माछा एउटै नै पार्नु भएन है त। पुगिसक्यो होला नि।
म त लएँ कहिले खाएँ कहिले।
ल है सर लाएर मुर्खु भन्ज्याङ आइपुग्ला हामी। यो त अलिक परै हो क्या।
ए यो त मुर्को भन्ज्याङ खिच्नु पर्यो। उनी के त मुर्को भन्ज्याङ।
सर मुर्खु भन्ज्याङ।
पाहाडेको गढे।
मुर्खु भन्ज्याङ त पानी पो हो त।
त्यही हो पारी त्यो। टावर सावर भए पनि हो। पानीको कटेज भए चाहिँ कता हो?
उतापट्टि साइडमा पर्छ क्या होला।
के चलाउनु आउँछै आउँदैन।
खोइ आउँदैन क्या हो।
अहिले त के भन्छ सकिएको।
सकिएको पनि आउँछ क्या त, सकिएको पनि त्यसमा पनि विवादै छ तिनीहरू। पैसाकै विषयमा त हो त्यसो भए।
बलेलाई फसाइ।
अँ।
के आउनु पऱ्यो
यस्तो छ कि यो मात्रै आउँछ।
ल यो तारकेश्वर पऱ्यो क्या यो त होइन?
भिडियो मान्छेको पनि बनाउनु न।
साङ्ला त हो नि, पल्लो चाहिँ साङ्लाको माथितिर त हो।
अँ। दामी देखेछ यार यताबाट।
त्यो भीमसेनको अलि पारिपट्टि।
हामी मसन्त बनाउनु चाहिँ ककनी जानलाई भिडियो बनाउनु एउटा।
बनाउनु न। त्यो पारी भित्तामा चाहिँ यो मामेले बोको मासु खुवाउनु ल्याउने।
ए, पारी भित्ता?
उतै पारी भित्ताको घरमा अलि के अरे यहीँतिर हो, पहेँलो घरमा है कुन घरमा पारी। उतै पहेँलो घरमै हो।
ल साथी हो, हामी चाहिँ अब आज ककनी जान्छौँ ट्राउड माछा खाने।
अँ।
त्यहाँ रातो दुइटा हुन्छ कि।
हाम्रो यस्तो आउँछ दाइ होइन, यहाँनिर पुछ आउँछ कि।
यहाँ।
उसो त
साथीहरू हामी चाहिँ अहिले यो मुर्खु भन्ज्याङ कटिसक्यो हेर्दा।
चाहिँ मसन्त मनाउनु चाहिँ हामी चाहिँ
मेडिटेसन गर्छ अरे क्या त्यहाँ माथि।
भयो
यहाँ अहिले तल कहाँबाट देख्छ? तल एउटा गजबको होटल देख्छ तल छ। अँ होटल देख्छ। रिसोर्टहरू नै त होला त्यो। नागार्जुन रिसोर्ट
साथीहरू हामी चाहिँ ककनीतिर नुवाकोट मसन्त मनाउन चाहिँ हामी आज ट्राउड माछा खान चाहिँ आएको।
मसन्त मनाउन आइरहेको
यहाँ चाहिँ खतरा साथीहरू मिलेर यहाँनिर चाहिँ खतरा खालको रिसोर्ट रहेछ। यहाँ तल फेरि चाहिँ दामी ठाउँ रहेछ।
एकदम इन्डिया होटल।
यो चाहिँ रिसोर्ट हो। यो
नागार्जुन के रिसोर्ट भन्नुभयो है?
खोइ के रिसोर्ट हो नाम त थाहा भएन।
ल यस्तो दामी रिसोर्ट छ यहाँ जङ्गलमा,
त्यहाँ तल देखिहाल्यो
बाटोबाट।
दामी छ मौसम आजको चाहिँ। सरर यात्रा हाम्रो नुवाकोट ककानीतिर। ल साथीहरू आज चाहिँ हामी घुम्न आएको यता।
हजुर ऊ त्यो डाँडा बनाउनु पायो भने भेटियो ल जाउँ।
यत्रो डन्डी
सर खोल्सा आयो क्या। तपाईँको खोल्साबाट मुस्लो भएर आउँछ नि त, खोल्साको मुखतिर भएको घरहरूलाई
पहिलो भएको ठाउँबाट चिसो हावा
जान्छ, तातो हावा निक्लिन्छ। ठुलो खोला त्यतै हो बस्ने। ठुलो खोला पैसा हामी तिन पिप्ले कट्यौँ। अर्डर होइन।
उतै हुँदै त्यो माथि
हजुर यो डाँडा अब यहाँ
यो त भर्खर 2 फुट आइसक्यो बाबु।
त्यहाँबाट
त्यहाँबाट
जाने होइन, ककनी नै जाने होइन नि त, ठुलो खोला जाने हो।
आइपुग्यो अब।
ककनी त टाढै होला नि।
गेट त त्यो डाँडा उतापट्टि होइन कम्प्लिट भने गेट त डाँडा
कहाँ ककनी चाहिँ ककनी भनेर उतै हो,
गगन चाहिँ माथि बसेको अरे।
सिमाना होइन। अहिले हामी जाने ठाउँ सिमाना हो, यही डाँडा वरिपरि पर्छ।
ल साथीहरू हामी चाहिँ अहिले यो नुवाकोट र काठमाडौँको सिमाना हो यो चाहिँ, यो ठुलो खोला ककानीको ठुलो खोला तारकेश्वर नगरपालिका। यहाँनिर ट्राउट माछा खानलाई हामी चाहिँ साथीहरू सरर लगाएर घुम्न आएको छौँ हामी चाहिँ यहाँ बनाइरहेको छ त यहाँ होटल स्टोन प्लेसमा चाहिँ हामी अहिले। ल है बाबा आऊ यहाँ माछा पक्र्न जाने अरे माछा। यहाँ चाहिँ माछा समाउन चाहिँ हामी यता तल जानु लागेको टक्क लाएर। है साथीहरू ककनी नुवाकोट ककनीमा हामी चाहिँ ट्राउड माछा खानलाई चाहिँ यसो घुम्नलाई आइयो। खै मासु, खै मासु,
माछा
यो त ढुङ्गा हो, त्यो माछा जस्तो देखिरहेको सुतिरहेको छ क्या भन्दा। खै त माछा यही हो। ल साथीहरू, यहाँनिर चाहिँ ट्राउड माछा। हाम्रो राजन कमरेड सरले चाहिँ हाम्रो यहाँ माछा समाइ लगाइराख्नु भएको छ है। फाइनली माछा चाहिँ समाइसक्नु भयो। यो अलग के छ कमरेड, कस्तो हो त्यो?
त्यहीँ देखा न माइला।
ल बस, ल है साथीहरू, यहाँ ककनी नुवाकोटमा आइसकेपछि आफैले यसरी माछा समातेर चाहिँ टक्क पकाएर खाने हो क्या।
ल है साथीहरू हेर है माछा असला माछा यही हो, असला होइन त।
हाम्रो अनिल कमरेडले फेरि माछा एउटै नै पार्नु भएन है त। ल साथीहरू, अलि यता यता छ क्या त यहाँनिर। ओ यो चाहिँ ठुलो गतिलो परे जस्तो छ है माछा। यता यता चाहिँ छ होला कमरेडहरू। ल चट्ट लगाएर यहाँ आएर आफैले माछा यसरी मारेर झिकेर टक्क खाने ठाउँ नुवाकोटको ककनी तल यो होटल स्टोनमा चाहिँ टक्क लाएर हामी चाहिँ माछा खान चाहिँ आएको आज चाहिँ टक्क लाएर यस्तो छ है साथीहरू यहाँनिर चाहिँ माछा खाने ठाउँ।
ल है मेरो माइलो भाइले झ्याप पार माछा। ल अलि उचाल त, उचाल न अलि। ल माछालाई फत्रे फत्रे बनायो माइला। ल
होटल स्टोन एन्ड प्लेस चाहिँ दामी छ यहाँनिर भ्यू चाहिँ। सरर लाएर ट्राउट माछा खानको लागि यहाँनिर चाहिँ एकदमै बवाल छ यो ठाउँ चाहिँ। अरू साथीहरू चाहिँ यहाँ बसिरहेको छ। यो चाहिँ यता ककनी त्रिशुल जाने बाटो, ककनी डाँडा चाहिँ त्यो माथितिर पर्छ होला। त्यहाँनिर चाहिँ अहिले पानी परेको थियो अघि, त्यो भएर चाहिँ अहिले चाहिँ कुहिरो लगाइरहेको छ। सरर लाएर यस्तो छ है यहाँनिर ठाउँ चाहिँ। ल साथीहरू, फाइनली माछा चाहिँ हामीले माछा उठाइसकेर चाहिँ माछा फ्राई भएर पनि आइसकेको छ। सो हामीले चाहिँ यो माछा खान लागेको छ अहिले चाहिँ
ल भान्जा, ओ माछा मार्ने मान्छे यार। ल
म दिइहाल्छु नि फोटो त।
टक्क लगाएर यो माछा। ल है साथीहरू,
फोटो दिने कि भिडियो दिनु त अब यो?
फोटो भिडियो हो।
हेलो राजन कमरेड, यता हेर्नु ल ल
ल है माइला, ल है खोइ यहाँ चेस गर न माछा।
ल है माइला।
ए माछा त बुझ्याउनु माछा बुझ्दैछु हो।
ल ल चेस, ल
ल अब चेस गर माइला।
हजुर।
ल है साथीहरू, ल हो यहाँ सुन न, यहाँ चेस।
चेस, ल चेस, ल चेस।
ल है
माछाको इच्छा छ भने यता आउनु होला ककनी
ल है सुरु गरौँ है केटा।
ठुलो ठुलो खोला है।
मिठो छ।
छोपेर।